अर्थतन्त्रलाई बिग्रिएर जाने अवस्था नेपालको छैन, त्यो होइन हाम्रो अवस्था। अब कोभिडको कुरा अहिले आउँदा उहाँ मन्त्रीजीले पनि धेरै जोड गर्नु, मैले क्याबिनेटमा धेरै जोड गरेँ, कतै बन्द शब्द पर्ला है त्यहाँ कतै भनेर है, बन्द भन्ने शब्द हटाउनुपर्छ, सचिवले बन्द शब्द त्यहाँ पर्न थाल्यो भन्नुभयो, गएर बन्द भन्ने शब्दै नराखौँ है भनेर एउटा सुरक्षात्मक विधि अप्नाएर जानुपर्छ। अहिले अब चाहिँ अर्थतन्त्रलाई हामीले फेरि बन्द लकडाउनतिर लग्यौँ भने अब चल्दैन, देश अगाडि बढ्न सक्दैन, अब हामी उठाउन सक्दैनौँ। त्यस कारणले यसलाई निरन्तरतामा लैजानुपर्छ भन्ने कुरामा विशेष जोड गरियो। अघि यहाँहरूले पनि त्यसलाई स्वीकार गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। त्यस कारणले हामी अत्यन्त सचेततापूर्वक नै लागिरहेका छौँ। यहाँहरूका आजका सुझाव, यहाँहरूका समस्याहरूलाई र उपायहरू पनि यहाँहरूले दिनुभएको छ। ती उपायहरू, यहाँका सुझावहरूलाई लिएरै उपायहरूलाई पनि हामी कार्यान्वयन गर्ने दिशातिर जानेछौँ र यसमा थप अझ आवश्यकता तपाईँहरूलाई संस्था रूपमा पर्सनल्ली पनि भनौँ न, अब अलग अलग संस्थासित हामी थप छलफल गर्ने कुराहरू गर्नेछौँ। अब केही नीतिगत कुराहरूमा भएका परिवर्तनहरूका प्रभावहरूलाई पनि हेर्नुपर्छ, प्रभावहरू पनि यहाँले मूल्याङ्कन गरिदिनुपर्छ। त्यसका प्रभाव नेगेटिभ छन् भने हामी हटाउन तयार छौँ, पोजिटिभ छन् भने त्यसलाई प्रोत्साहन दिने कुरा पनि सँगसँगै हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।